तपाईँ आफ्नो परिचयदेखि सुरु गर्नुहोस् र कहिले के ठगेको थियो, कति ठगेको छ त्यो भनिदिनुहोस्।
मेरो हर्कबहादुर लिम्बू हो मेरो नाम। मेरो चाहिँ 3 वर्ष भयो पैसा दिएको, इजरायल लान्छु भनेर। 3 वर्षमा 1 वर्षदेखि पैसा माग्दाखेरि चाहिँ
उहाँ के कुनै त्यो म्यान पावरसँग आबद्ध व्यक्ति हो उहाँ?
छैन सर।
अनि तपाईँहरू कसरी भरोसा गर्नुभयो, कसैले यति पैसा दिनु? तपाईँहरू पनि मूर्खता होइन यो?
यो मूर्खता त हो कि अब खोइ के भन्नु र।
कुन आधारमा पैसा कुन आधारमा दिनुभयो?
उसले के भनेको थियो भने मेरो ज्ञानबहादुर तामाङ चाहिँ मेन पावर छ मेरो साथीको भनेर उहाँ हामीबाट चाहिँ उसले पैसा असुल गर्यो।
तपाईँको चाहिँ के हो म्याम?
मेरो नाम चाहिँ तारा चौहान हो। मेरो जाने चाहिँ छोरा हो, तर छोरा गएको उहाँ काठमाडौँ गएर ऊ बस्ने, उतैतिर यताउति गरेर बसेको थियो। यहाँबाट अनि पैसा पठाउँदाखेरि चाहिँ मैले कुलबहादुरकै हातमा पठाएको।
अनि के छ पैसा कति दिनुभएको छ तपाईँले?
उसलाई चाहिँ मैले 1 लाख रुपियाँ पठाएको।
कहिले दिनुभएको छ?
योभन्दा भयो 2 वर्ष, 2-2.5 वर्ष जस्तै भयो।
अनि पैसा दिए कागज गराउनु भएको थियो कि?
अब गरेको छु।
सबै कागज छ तपाईँहरूसँग? ठिक छ, तपाईँको मैले सुनिसकेँ होइन। ल तपाईँको भनिदिनुहोस् के छ।
मेरो नाम चाहिँ गोपाल सुब्बा हो, घर मेरो लेटाङ 5। नाताले हाम्रो काका पनि पर्नुहुन्छ। हाम्रो पनि त्यही हो, हामी चाहिँ इजरायल जान देश लान्छु भनेर हामीलाई चाहिँ ठगेको हो होइन। अनि हामीले पटक पटक उहाँलाई चाहिँ फोन सम्पर्क गर्नु खोज्दा पनि उहाँको कहिले फोन स्विच अफ हुने, कहिले नउठाउने होइन। अनि अब कतिचोटि हामीले सम्झाएको भेट्दाखेरि पनि सम्झाएको, कहिले कहिले गाउँ आउनुहुन्थ्यो, त्यतिखेर के हो काका हाम्रो पैसा चाहिँ दिनु पऱ्यो भन्दाखेरि चाहिँ उहाँहरूले कहिले पनि सुन्नु भएन होइन। भइहाल्छ भइहाल्छ भन्दा भन्दै 3 वर्ष बित्यो। अनि हजुर कागज छ, हजुर हजुर हामी सबैको त्यो एकमुष्टमा
कागज गराउनु भएको छ? कागज छ तपाईँसँग? त्यो कागज पेस गर्नुभयो सम्बन्धित निकायमा?
उहाँ छ
छ।
छ है।
हजुर
पैसा, तपाईँ उहाँ गएर लिनुहोस्, सबै पाउनु।
ल तपाईँ भनिदिनु।
नमस्ते, मेरो नाम सजेन्द्र बोहरा हो। मेरो पनि 1,25,000 ठगेको छ। मलाई बारम्बार भन्दा नि उहाँले अब
कहाँ जानलाई?
इजरायलको लागि सबै इजरायलको हो।
सबजना इजरायलकै हुनुहुन्छ।
हजुर
अनि भाइ पनि थियो, भाइ पनि जाने भन्ने कुरा भएर भाइलाई पनि पठाउनुपर्छ भनेर
तपाईँले यसरी इजरायल म पठाइदिन्छु भन्दाखेरि नेपालले पर्मिसन दिएको छ कि छैन इजरायल जानलाई, त्यो कुराहरू हेर्नुभयो, चेक गर्नुभयो केही पनि?
होइन। अब
कि अब सिधै साथीभाइ हो, सम्बन्ध चिनेको मान्छे हो, जहाँ लगे नि जे गराउने हुने,
छिमेकीमा अब मान्छे उहाँले भनिहाल्नु भयो होइन। अब हामी त लाटोसित खेती गर्ने मान्छे हो। अब उहाँ अब काठमाडौँ बस्ने, यता हामी गर्छौँ भन्नुभयो, पठाउँछु भन्दा आफ्नो मेरो छोरा पनि जान्छ भन्नुभयो उहाँले। र उहाँको त्यो छोरा होइन
मतलब आफन्त हो, जे भने नि जे गर्दा नि राम्रै गरिदिने जस्तो तपाईँलाई लाग्यो।
हो, त्यही भएर मेरो भाइ पनि ठगियो। भाइको नि 1,25,000 छ भाइ पनि, भाइको पनि र मेरो 2,50,000 जम्मा।
तपाईँको भाइ, तपाईँ दुईजनाको? ठिक छ। सर तपाईँको नाम भनिदिनुहोस्, तपाईँ कति छ,
मेरो कृष्ण मगर, कृष्णबहादुर मगर, लेटान 5 पर्छ।
तपाईँको कति रकम ठगेको छ?
मेरो पनि 1,35,000।
अनि तपाईँको केसमा के भयो? कतै लगिएन, काठमाडौँसम्म पनि दिल्लीसम्म पनि तपाईँले पुर्याइएन कि घुम्नलाई?
दिल्ली चाहिँ पुगेन, काठमाडौँ मेडिकल गर्न गइयो, ल्याङ्ग्वेज पढ्न गइयो होइन। बोलाएपछि त जानु पऱ्यो नि त, अब जान्छु भनेर आफूले गरिसकेपछि त जानु पऱ्यो नि होइन बोलाएको ठाउँमा। तर जाँदाखेरि अब त्यो कुनै कामै भएन, पैसा माग्दा पनि पाइएन, पासपोर्ट पनि पाइएन।
अनि 2 वर्ष के हेरेर बस्नुभयो सर तपाईँहरू?
अब 2 वर्ष
दिन्छु दिन्छु।
हामीले सही मान्छे नै भेटेको थियौँ क्या। प्रेम सर जस्तो मान्छे, एउटा पीडितको लागि लडिदिने मान्छे सायद छैन होला।
होइन, तैपनि प्रेम सर आज आउनुभयो, ठिक छ होइन, तपाईँले उहाँबाट आफ्नोपनको एउटा अनुभूति गर्नुभयो, मेरो लागि लड्नु छ भनेर।
तपाईँ आफै सोच्नुहोस् न, उहाँले त्यस्तो लडिराख्नु हुँदा त यस्तो भइरहेछ भने अर्को मान्छे भएको भए त हामीलाई नै उल्टै नै हाल्ने थियो नि त।
होइन, मैले भन्न खोजेको 2 वर्ष भयो नि त तपाईँले पैसा तिर्नु भएको होइन।
हजुर, त्यही त 2
2 वर्ष सम्बन्धित अब जस्तै वडा कार्यालय, नगरपालिका, जिल्ला प्रशासन कार्यालय छ, त्योहरूमा नगइकन कसैको
वर्षसम्म चाहिँ कस्तो हो भने जस्तै अब लन त भइहाल्छ काम होइन, तिमीहरूको काम भइहाल्छ, हतार नगर न, हतारले काम हुने होइन।
कसले भनेको यो कुरा? यो कुरा कसले भनेको?
उहाँ कुलबहादुर सरले, हजुर केबी सरले हतार गर्नु हुँदैन, काम भइहाल्छ, हतारले त काम हुँदैन त भनेर हामीले त्यसरी नै अब होइन लन्ड्याउँदै राख्नुभयो न, त्यसरी काम भएन।
कुलबहादुर लिम्बूले। सहानुभूति दिँदै बस्नुभयो। ठिक छ, तपाईँको भनिदिनुहोस्।
हजुर, म चाहिँ गङ्गाराम थापा। मैले पनि उहाँलाई 1 लाख रुपियाँ दिएको इजरायल लाने भनेर।
इजरायल जानलाई
उहाँ चाहिँ अब त्यहीँ पहिल्यैदेखि नै कृषि त्यो फर्महरू खोलेर चलाउनुहुन्थ्यो काठमाडौँमा, धेरै पहिलादेखि नै। अब हाम्रो नजिकै छिमेकी होइन, त्यही न तलतिर माथितिर घर, अनि त्यो भएर हामीले एकदमै अब उहाँलाई विश्वास नगर्ने ठाउँै थिएन त्यतिखेर। अनि उहाँले चाहिँ भन्नुभएको थियो अब कृषि मन्त्रालयबाट अहिले कोटा आएको छ इजरायल जानु कृषिको लागि भनेर।
के कामको लागि जान लाग्नु भएको थियो तपाईँ? कृषिको लागि।
हजुर,
ठिक छ। अब चाहिँ के छ, पैसा पाउने के छ आश, कहिलेसम्म दिन्छ या के छ? किनभने उहाँ अझै पनि मैले केही गरेको छैन भन्दै हुनुहुन्छ।
अब हामीले आफ्नो व्यक्तिगत तर्फबाट, हाम्रो सामूहिक तर्फबाट हामीले जति प्रयास गर्नु थियो आफ्नो त्यो त्यो सबै गऱ्यौँ होइन, उहाँलाई पटक पटक फोन सोन गऱ्यौँ, तर उहाँ सम्पर्कमा आउनुहुन्न थियो। अनि गाउँघरमा कहिलेकाहीँ उहाँ आएको अवसरमा
अब यहाँ एउटा कुरा के छ भने अब तपाईँहरू यतिजना होइन 14 जना भन्नुभयो, तपाईँ त 14 जनाले चाहिँ हामीले न्याय दिनुहोस् भन्दै हुन्छ, उहाँले चाहिँ मलाई न्याय दिनुहोस् भन्दै हुन्छ। कसले न्याय पाउने त? कि त तपाईँहरू पाउने कि त उहाँहरूले पाउने, एक पक्ष कसैले
होइन, त्यो कुरा त
त्यो त
पाउने हो?
जस्तो त्यो कुरा त प्रत्यक्ष लिखित छ।
पेपर बोल्छ नि,
उहाँ अब अवश्य
त्यो पेपर यहाँ छ
उसले सब
उहाँ र हामी सबै अगाडि वकिलले लेखेको कागज छ, उहाँले हस्ताक्षर गरेको छ, उहाँले ल्याप्चै लगाउनु भएको छ, सबै कुरा त्यसले बोल्ने हो नि त, प्रमाणले बोल्ने हो नि त।
तपाईँहरूसँग अहिले सञ्जिल कुमार सर? ठिक छ।
किन?